पर्छ भनेदेखि बलात्कारीको अब यस्तो खालको एउटा चाहिँ धारा बनाउनुहोस्, बलात्कारीको लिङ्गै काटिदिने, त्यस्तो हुन्थ्यो भनेपछि म जस्तो यदि त्यो ठाउँमा अनुसन्धानकर्ता थिएँ अथवा म प्राइम मिनिस्टर थिएँ भनेदेखि यस्तो खालको मैले नियम लाद्थेँ कि जसले बलात्कार गर्छ, बलात्कारपछि हत्या गर्छ, त्यसको लिङ्ग काटेर बागमती खोलामा त्यो 10 वर्षको नै किन नहोस्, त्यो छ भनेदेखि आखिर हत्यारा त हत्यारा हो नि त। संविधानको धारा आजैबाट सच्याइहाल्नुहोस्, भोलि त्यो ठुलो हुन्छ, त्यो उन्मुक्ति पाएपछि फेरि अर्को ठुलो जवान हुँदाखेरि अर्को हत्या गर्छ, अर्को बलात्कार गर्छ। त्यस कारणले यी कुराहरू संविधान धाराबाट आज सच्याइहाल्नुहोस् यदि छ भनेदेखि, होइन भनेदेखि त न्याय पाउनु पर्यो,
केपी ओली सरकारले सच्याउनु पर्यो।
छैन सच्याउनु पर्यो। अब केपी ओली सरकारको कुरा गर्दाखेरि पछिल्लो समय हरिदासले सरकारलाई गाली गर्छ भन्ने कुरो धेरै पनि आइरहेको छ। कसलाई लाउनु दोष? प्रधानमन्त्रीज्यूले सामान्य व्यक्तिलाई फोन गर्नुहुन्छ, ओहो तपाईँले राम्रो काम गर्नु, एउटा युट्युबरलाई अन्यथा नलागोस्, एउटा युट्युबरलाई फोन गर्न भ्याउनुहुन्छ प्रधानमन्त्रीज्यू। प्रधानमन्त्रीज्यू सक्नुहुन्छ भनेदेखि त्यो बालिकाको बाबुआमाले फोन क्वारेन्टाइनमा बसेको महिलालाई बलात्कार भएको घटना तपाईँले सुन्नु भएको छ नि, यो कसको उपज हो त? लकडाउनको उपज हो होइन? काहीँ नभएको जात्रा हानी गाउँमा हाम्रै देशमा हुन्छ भने जस्तै यो सरकारले यस किसिमका अब पनि स्कुल बन्द गर्ने हो भनेदेखि त्यो विद्यार्थीहरू स्कुलले धेरै थिएको छ, शिक्षा जस्तो संवेदनशील कुरामा, देशको अर्थतन्त्र जस्तो संवेदनशील कुरामा सरकार निदाएर बसेको छ, कोभिड जानेको छ कि डब्लुएचओबाट काम होइन। खासै प्रधानमन्त्रीज्यूको त काम रहेन, काम देखिँदैन यहाँ, के भएको भूते भाङ देश चलाएर आएन, यहाँ चाहिँ अब के के चलाएको छ दर्शकहरूले मारेपछि मलाई कानुनले समाउँछ, मलाई लैजान्छ भन्ने खालको चेतना थियो भनेदेखि यस्तो हुन्न थियो।
देश चलाइराख्नु भएको छ सर उहाँहरूले।
बलात्कार घटना त सबैले सुनेका छन्, अरे यार चाहिँ यो निर्मला हत्या प्रकरण त कसैले समाउनु सकेन, मलाई कसले समाउँछ र, होइन?
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
भनिसके पछाडि यो पनि एउटा जसरी चाहिँ विगतका दिनहरूमा चाहिँ घटना घट्दै आयो होइन, त्यसरी नै एउटा चाहिँ बलात्कारको शिकार, त्यस पछाडि बलात्कार भइसके पछाडि त्यसलाई लुकाउन छिपाउनको लागि हत्या गरिएको।
हजुर हजुर, हत्या त्यही त, जस्तो तपाईँको मैले भनिहालेँ यो घटना कस्तो हुनुहुन्छ भनेदेखि पछिल्लो समय बलात्कार घटनाहरू चाहिँ क्रमिक रूपमा बढिरहेको छ। जस्तो बलात्कारको कुरा आउँदाखेरि निर्मला हत्या प्रकरणको कुरा आइ नै हाल्छ, सम्झना कामी नै किन नहोस् होइन। बलात्कार पछि हत्या भएको घटना यो नौलो होइन, तर यो चाहिँ अझै दर्दनाक छ कि 3.5 वर्षीय रुबिना पाख्रीन जो हुनुहुन्छ एकदम कहाली लाग्दो छ, कल्पना गर्न नसकिन्छ। तपाईँ आफ्नो ठाउँबाट हेर्नुहोस्, म आफ्नो ठाउँबाट हेर्छु, तपाईँ आफ्नो छोरीको रूपले हेर्नुहोस्, म आफ्नो छोरीको रूपले हेर्छु। यो हेर्दाखेरि एकदम कल्पनै गर्न सकिँदैन कि रुबिना पाख्रीनको बाबुआमालाई अहिले कस्तो भइरहेको होला, के भइरहेको होला। र जो अब हत्यामा संलग्न छन्, दुधी बालक हो, दुधी बालक भनेपछि अब त्यो हत्यामा संलग्न हुने जो चाहिँ 15-16 वर्ष 17 वर्षका चाहिँ यी छन् होइन।
दुधे बालक भनौँ न, 3.5 वर्ष।
अब यी व्यक्तिलाई नेपालको कानुनले त अझै पनि तपाईँको चाहिँ जस्तो भनौँ न अब नाबालक ठहराउने विभिन्नहरू चाहिँ छन् नि। यदि नाबालक ठहरिन्छ भनेदेखि मैले भन्दै आएको कुरो तपाईँको संविधानको धारा आजै सच्याइहाल्नुहोस् होइन। हत्या गर्नेलाई नाबालक भनिन्छ भनेदेखि चाहे त्यो 10 वर्षको नै किन नहोस्, त्यो छ भनेदेखि आखिर हत्यारा त हत्यारा हो नि त। संविधानको धारा आजैबाट सच्याइहाल्नुहोस्, भोलि त्यो ठुलो हुन्छ, त्यो उन्मुक्ति पाएपछि फेरि अर्को ठुलो जवान हुँदाखेरि अर्को हत्या गर्छ, अर्को बलात्कार गर्छ। त्यस कारणले यी कुराहरू संविधान धाराबाट आज सच्याइहाल्नुहोस् यदि छ भनेदेखि, होइन भनेदेखि त न्याय पाउनु पर्यो,
केपी ओली सरकारले सच्याउनु पर्यो।
छैन सच्याउनु पर्यो। अब केपी ओली सरकारको कुरा गर्दाखेरि पछिल्लो समय हरिदासले सरकारलाई गाली गर्छ भन्ने कुरो धेरै पनि आइरहेका छन्। धेरै हरि उदासीले सरकारलाई गाली गरेको होइन, सरकारको निर्णयलाई भङ्ग गरेको, निदाएको छ सरकार। यतिखेर प्रष्ट भन्नु पर्दाखेरि संसारमा हेर्ने हो भनेदेखि अहिले चाहिँ बिडेनका कुरा हेर्नुहोस्, अमेरिकामा बिडेनले जितेका छन्, त्यति एउटा उमेर पनि एनर्जेटिक पावर छ, बोलेको हेर्नुहोस्, तिनको सोच हेर्नुहोस्, विचार हेर्नुहोस्, त्यही किसिम छ भनेदेखि हाम्रो यहाँका बिडेन त हसुर्ने मात्रै काम गरे कि होइन, काँडा बोरा उचाल्ने मात्रै काम गरे, भ्रष्टाचारको काम मात्रै गरे। भनेपछि ओली सरकार आफै सरकार चाहिँ सामान्य प्रधानमन्त्रीज्यू आफै अशक्त हुनुहुन्छ, उहाँलाई चाहिँ अब प्रसङ्ग बाहिरको नभन्नु होला दर्शक होइन, उहाँलाई चाहिँ सुगर, प्रेसर, त्यहाँमाथि किडनीको बिरामी हुनुहुन्छ, उहाँ त आनन्दले बेड रेस्ट गर्नुपर्ने मान्छे, सरकार चलाइरहनु भएको छ। अब सरकार नै रोगी भइसके पछाडि हाम्रो देशमा कसरी तपाईँ हामी तन्दुरुस्त हुन्छौँ त, कसरी देश तन्दुरुस्त हुन्छ त? त्यस कारणले हामी जस्तो युवा शक्तिहरू, हाम्रो जोस, हाम्रो जाँगरहरू खेर गइरहेका छन् र त्यो खेरको उपज अहिले हेर्नुहोस्, कोभिडकै कुरा गर्नुहोस्, कोभिडको कुरामा पनि तपाईँ अब मैले भन्नै पर्दैन होइन। त्यस कारणले सरकारले जानेको छ देशको अर्थतन्त्र इकोनोमिक गिरिरहेको छ।
हामी गिरिरहेका छौँ, हामी तल परिरहेका छौँ, हामी दुःख पाइरहेका छौँ, पीडा भोगिरहेका छौँ। यावत समस्या त सदा छँदै। अब हत्या, हिंसा, बलात्कारका कुराहरू होइन, दिन दहाडै देशमा यस किसिमका घटनाहरू घटिरहेका छन् भनेदेखि दोष कसलाई लाउने अब, होइन? कसलाई लाउने दोष? प्रधानमन्त्रीज्यूले सामान्य व्यक्तिलाई फोन गर्नुहुन्छ, ओहो तपाईँले राम्रो काम गर्नु, एउटा युट्युबरलाई अन्यथा नलागोस्, एउटा युट्युबरलाई फोन गर्न भ्याउनुहुन्छ प्रधानमन्त्रीज्यू। प्रधानमन्त्रीज्यू सक्नुहुन्छ भनेदेखि त्यो बालिकाको बाबुआमालाई फोन गरेर देखाउनुहोस् न मलाई, सक्नुहुन्छ? साधारण भन्नुहुन्छ होला, तर रुबिना पाख्रिनको बाबुआमालाई साधारण भइरहेको छैन यतिखेर। त्यस कारणले यी कुराहरू, यावत कुराहरू हामी ग्रसित भइरहेका छौँ। किन यस्तो भइरहेछ भन्दाखेरि चेतनाको कमी छ। अब अर्को कुरा सुन्नुहोस्, अब यसै गरी सरकारले लकडाउन मात्र गर्ने हो भनेर चाहिँ स्कुल कलेजहरू नखुल्ने हो भनेदेखि अब यस्ता अपराधहरू दिनका दिन हुन्छन्। लकडाउनमा धेरै किसिमका घटनाहरू घटिरहेका छन्, बाहिर आएका छैनन् यी कुराहरू। यस्ता बलात्कार धेरै भएका छन्। क्वारेन्टाइनमा बसेको महिलालाई बलात्कार भएको घटना तपाईँले सुन्नु भएको छ नि, यो कसको उपज हो त? लकडाउनको उपज हो, होइन? काहीँ नभएको जात्रा हानी गाउँमा हाम्रै देशमा हुन्छ भने जस्तै यो सरकारले यस किसिमका अब पनि स्कुल बन्द गर्ने हो भनेदेखि त्यो विद्यार्थीहरू स्कुलले धेरै थिएको छ। शिक्षा जस्तो संवेदनशील कुरामा, देशको अर्थतन्त्र जस्तो संवेदनशील कुरामा सरकार निदाएर बसेको छ। कोभिड जानेको छ कि डब्लुएचओबाट कुम्ल्याउन पाइन्छ, यति हो सरकारले जानेको। त्यस कारणले
तर भरि सब जस्तो कोभिड-19लाई जोडेर कुरा गर्नुपर्दा त एक किसिमको महामारी पनि छ नि त, होइन?
होइन, मान्छे बिरामी भयो कि उसो यस्तो कुरो तपाईँको अचम्म लाग्छ मलाई कुरो। मान्छे बिरामी भयो कि कोरोना, मान्छे मऱ्यो कि कोरोना, अरू त रोगै छैन त अहिले त, उसो भए त होइन त, कोरोना बाहेक केही पनि छैन होइन।
होइन, अनि टेस्ट गरे पछाडि,
कोरोना हुँदा यी रोगीहरू किन नमरेका त? रोगीले चलाएको देश सबै मर्न पर्ने त यिनीहरू त, खै त जिउँदैछन् त होइन, सर यिनीहरूलाई लाग्नु पर्ने त कोरोना किन नलाग्यो त होइन?
टेस्ट गरेपछि पोजिटिभ आएपछि त
अरे यार चाहिँ हुन्छ होइन। त्यस कारणले यी कुराहरू, कोभिडका कुरा, अब अहिले कुराहरू, अहिले कोभिडको ल्याएर जोडिहाल्नुभयो तपाईँले। तिहारको सपिङमा तपाईँले देख्नुभयो होला, अहिले पनि बजारमा हेर्नुहोस् मान्छेहरू यस्तो चाहिँ व्यापक चाहिँ ढङ्गले मान्छेहरू छन्।
त्यही भएर धेरै बढिरहेछ नि सङ्क्रमित सङ्ख्या।
अब सरकारले लकडाउनको कुरा गर्दैछ, लकडाउनको कुरा गर्दैछ होइन। सरकारले भनेपछि उसो भए त्यो कोभिडले के भनेको रहेछ त? उसो भए ल तिहार मनाउनुहोस् अनि म आउँछु, दसैँ मनाउनुहोस् अनि म आउँछु भनेको हो त। त्यस कारणले यी कुराहरू सबै कुराहरू कोभिड नै भन्यो भनेदेखि अत्युक्ति होला, कोभिड नै फेक भइसकेको छ एक अर्थले भन्यो भनेदेखि होइन। काहीँ नभएको जात्रा हाँडी गाउँ भनेको छ। मैले मेरो सुरक्षा गर्न जानेको छु, तपाईँले तपाईँको सुरक्षा गर्न जान्नुभएको छ। सरकारले एउटा सहुलियत दरमा, एउटा फ्रीमा, एउटा ज्वरो आउँदाखेरि एउटा ट्याब्लेट पनि दिएको छैन। मेरो घरको चुलो निप्दा सरकारले बालिदिएको छैन भन्दाखेरि अनि सरकारले कत्रो चिन्ता गरेको त यार, हाम्रो चिन्ता गरेको, चिन्ता त भ्रष्टको हो कि कहाँबाट कुम्ल्याउन पाइन्छ, कहाँबाट घिच्न पाइन्छ भनेर सरकारको चिन्ता यति मात्रै हो, तपाईँ हाम्रो चिन्ता होइन।
भनेपछि कोभिडले बिरामी जो जो हुनुहुन्छ उहाँलाई चाहिँ निःशुल्क गर्नु पर्यो यहाँको मतलब।
त्यस कारणले अरे कोभिडको कुरा होइन पऱ्यो त होइन। त्यस कारणले मैले भन्न खोजेको अहिले तपाईँ बिरामी हुनै हुन्न, तपाईँको कोरोना हुन्छ कि होइन, ज्वरो आउनै हुँदैन, खोकी लाग्नै हुँदैन, मान्छे मर्नै हुँदैन कोरोना भनेपछि यही हो त। त्यस कारणले काहीँ नभएको जात्रा हाँडी गाउँमा लाटो देशको गाँडो तन्नेरी भन्ने जस्तो हाम्रो देशमा भइरहेको छ। यस किसिमको चाहिँ मारमा हामी परिरहेका छौँ। यो मार सँगसँगै हामीले भोगेका दुःखहरू, हामीले पीडा कुरा सरकारले लिनुपर्छ।
यसको जिम्मेवारी चाहिँ सरकारले लिनु पर्यो, तर सरकारले सके जति गरिराख्नु भएको छ,
सरकार के गर्नु भएको छ सरकारले मलाई देखाउनुहोस् त, कहाँ सरकारले के गर्नु भएको छ? बोरा हालेर घरमा लानु भएको छ त्यही होइन सरकारले के गर्नु? सरकारले के मलाई देखाउनुहोस् न त, सरकारले के गरेछ म देखाउनु, ल देखाउनुहोस् के गरेछ सरकारले, के गर्नु भएको छ त भन्नु न मलाई, भन्नु यो भन्नु न।
सरकारले सकेको गरिराख्नु भएको छ नि। घाँटी हेरेर हार मिल्ने हो,
सकेको घाटेर हार मिल्ने हो, बेसार पानी हात गर्ने हो होइन होइन होइन।
सरकारसँग जति पहुँच छ त्यति गर्ने हो नि त।
सरकारका पाउँछ त केही पनि छैन। त्यहीँ तपाईँको हेर्नुहोस्, यो अब देशमा यस्तै किसिमको भने कायापलट हुन्छ। हेर्नुहोस्, देशले एउटा नयाँ मोड लिन्छ, नयाँ धार लिन्छ, यो अति भएको छ। त्यस कारणले यी कुराहरू मैले बोलिराख्नु पर्दैन, तपाईँले भोगिरहेका कुरा हुन्, जनताले भोगिरहेका कुरा हुन्। त्यस कारणले हामी यतातिर जानुभन्दा पनि घटनातर्फ जाउँ।
ओके, अलिकति विषयवस्तुमा आउँ। विशेष गरेर यो यस्ता खालको घटना घट्नुको पछाडि चाहिँ सरकारले मुख्य जिम्मा लिनुपर्छ, जिम्मेवारी बन्नुपर्छ भन्ने तपाईँको आशय आइसके पछाडि
पर्छ देशमा आसेपासे आफ्नालाई कानुन लाग्दैन, नियम लाग्दैन होइन, केही हुँदैन, ती माथि पर्छन्। निर्मला हत्यापटक अहिलेसम्म किन नआएको, के कारण आएन होइन? यहाँ मूर्तिको रूपमा राष्ट्रपतिलाई पुजिएर राखेको छ, करोडौँको कार्पेट ओछ्याइएर चाहिँ गरेको छ, करोडौँको खर्च भएको छ, हाम्रो टाउकोमा लादेको छ, अन्य भने देशको अर्थतन्त्र नाङ्गो पारेको छ। के छ त राष्ट्रपतिको काम होइन? खासै प्रधानमन्त्रीज्यूको त काम रहेन, काम देखिँदैन यहाँ के भएको छ, भुते भाङ देश चलाएर आएन।
देश चलाइराख्नु भएको छ सर उहाँहरूले।
यहाँ चाहिँ अब के के चलाएको छ आज दर्शकले जनताले बुझिरहेछन् हेर्नुहोस् होइन, कसले के चला भन्ने कुरो सबै त्यो चाहिँ सबैले जनताले हेरिरहेका छन्। त्यस कारणले मैले सरकारलाई गाली गर्न खोजेको होइन, सरकारलाई घोसपेच गर्न खोजेको होइन, सरकारले निन्दा भङ्ग गर्न खोजेको, ए सरकार निन्दाबाट बिउज, अब बिउज भन्न खोजेको हो। त्यस कारणले मैले यी कुराहरू अहिलेको पनि मैले भनिहालेँ नि, शिक्षाको अभाव होइन, चेतनाको अभाव, जुन रुबिना पाख्रीनको घटना के को कमीले त? शिक्षाको कमीले होइन, कानुन बुझेका छैनन् ती बच्चाले। यदि त्यो अहिले जुन अब तिनलाई भनौँ न, ती चाहिँ एउटा 16 वर्ष 17 वर्षको तिनको नाम मलाई एक्ज्याक्टली थाहा भएन, तिनले कानुन बुझेको थिए भनेदेखि होइन मैले मारेपछि मलाई कानुनले समाउँछ, मलाई लैजान्छ भन्ने खालको चेतना थियो भनेदेखि यस्तो हुन्न थियो। बलात्कार घटना त सबैले सुनेका छन्। अरे यार चाहिँ यो निर्मला हत्या प्रकरण त कसैले समाउन सकेन, मलाई कसले समाउँछ र होइन? मैले अझ यहाँ त के चल्छ, मैले डिएसपी चिनेको छु, मैले इन्सपेक्टर चिनेको छु, मैले प्रधानमन्त्री चिनेको छु होइन, मैले राष्ट्रपति चिनेको छु, मैले चाहिँ सभासद चिनेको छु, मलाई के को डर, कसले समाउँछ होइन? त्यस कारण यस्ता खालको अपराध क्रियाकलापमा सरकारले बलियो खालको कानुन बनाइदिएको थियो भनेदेखि होइन, बलियो खालको अपराधलाई कारवाही हुन्थ्यो भनेदेखि यहाँ ज्यान मारालाई आजीवन कारावास भएको मान्छे 5-7 वर्षमा निस्किन्छ। अब त्यो त खुल्लेआम त्यो त हुन्छ। अरे यार मैले चाहिँ मलाई आजीवन कारावास भने त मैले चाहिँ मलाई 5 वर्ष निस्क्यो भनेदेखि अर्को मारेर गयो भनेदेखि म त के चाहिँ म त भोलि त पर्सि निस्किन्छु भन्ने खालको उसको मानसिकता त्यसरी बढ्छ। त्यस कारणले अपराध होइन जस्तो अपराधले मैले भन्न खोजेको छु, एउटा चेतनाको कमी भइहाल्यो होइन, चेतनाको कमी छ, अर्को हत्यारालाई कारवाही नहुनु, अपराधलाई कारवाही नहुनु, त्यस कारणले त्यसले उन्मुक्ति पाउनु, त्यो उन्मुक्ति पाएको कारणले गर्दाखेरि मनोबल झन् के हुन्छ, झन् बढ्छ, झन् चाहिँ उसँग हिम्मत बढ्छ, हिम्मत बढेपछि के हुन्छ, अर्को अपराध हुन्छ।
भनेपछि यो घटना पनि त्यसको उपज भन्न मिल्छ?
त्यस कारणले हामी कहाँ न कानुन बलियो भयो, न कारवाही भयो होइन, न चाहिँ हरेक कुराले चाहिँ यो भएको कारणले गर्दाखेरि सरकारले जिम्मा लिने किन लिने भनेर सरकारले यिनीहरूलाई भङ्ग पार्न खोजेको हुँदैन।
अब सरकारको त यहाँले भन्नुभयो कमजोरी रह्यो होइन, कानुन फितलो छ, कानुन पनि बलियो छैन र कानुन यहाँले भने जस्तै पावर र पैसा भए सबै ठाउँमा बिक्छ भन्ने कुरा यहाँले आशय व्यक्त गर्नुभयो।
हजुर हजुर,
तर आम पब्लिकको पनि जिम्मेवार हुन्छ होला नि हरि सर?
जिम्मेवार त त्यही त चेतनाको कमी भन्ने, यही त भन्छु त मैले। एउटा सरकार लचिलो बन्न सकेन, अर्को चेतनाको कमी भयो होइन, र अर्को जस्तो तपाईँको अहिले कोभिड भनेर जुन मान्छेहरू त्रसित भइरहेका छन् नि, डराइरहेका छन् नि होइन, मैले देख्दा तपाईँलाई कोभिड, तपाईँले देख्दा मलाई कोभिड, हातछो गर्दाखेरि मान्छे 3 हात पर भाग्छ भनेपछि कानुन पनि त्यस्तो बनाइदिउ न। अपराध गऱ्यो भनेदेखि त्यसो कटघरामा लगाएर चाहिँ जिन्दगीभर खुवाउने गरिदेऊ न। मैले एउटा हात भाँदिएँ भनेदेखि म हो होइन हुनु पर्यो कानुनमा चाहिँ, कानुनमा बरु राणा शासन ठिक थियो, मुडको मुड जोड्ने भन्ने एउटा चलन थियो, जसले जे अपराध गर्छ, मैले मान्छे मारेँ मलाई पनि चार हात थुरे टेकाएर मार हान्थेँ होइन, मैले कसैको पातो छिनाइदिएँ चाहिँ मेरो पनि पातो छिन्थ्यो।
त्यो त राणा शासन सहित भइहाल्यो नि,
त्यो कानुन त्यस्तो खालको कानुन होइन, अमानवीय होइन होइन, अपराधलाई लुकाउनु झन् महाअपराध हो भन्ने बुझिन्छ हेर्नुहोस् होइन।
त्यो त अमानवीय कर्म होइन र हरि?
त्यस कारणले अपराधलाई लुकाउनु झन् महाअपराध भन्ने बुझिन्छ। त्यस खालको कानुन भएको थियो भनेदेखि यो देशमा हुँदैन थियो। मैले तपाईँको पातो छिनाउँदाखेरि मेरो पातो छिन्छ भनेदेखि मैले तपाईँलाई हिम्मत गर्छु, मेरो पनि पातो छिन्छ नि त होइन।
तर त्यतिखेर पनि मान्छे त मरेको थियो नि त, मान्छेलाई मान्छे मार्ने होइन।
त्यस कारण होइन मान्छे होइन, मान्छे मार्ने काम भनेको जस्तो अहिले पछिल्लो समय संसारमै, यहाँ मात्र होइन संसारमै, हिजोको दिनमा हेर्नुहोस्, हिजोको दिनमा हाम्रै देशका कुरा गरौँ होइन, हाम्रो देशको हावा पानी माटो सुहाउँदो कामहरू कहिले पनि भएको छैन होइन। त्यसैले पछिल्लो समय भन्दैछु मैले होइन, हिजोको देशमा सार्क सम्मेलन हुन्थ्यो, हाम्रो सार्क सम्मेलनमा हुन्थ्यो, राजा वीरेन्द्रले त्यसलाई गाइड गर्थे। सार्क सम्मेलन विश्व शान्तिमा चाहिँ हाम्रो देशको पहिलो सूचीमा चाहिँ परेको थियो हाम्रो देश। भनेपछि आज त्यो सब भाँड भइरहेको छ यो देशमा। अनि कसले चाहिँ यो चाहिँ ल्यायो त भन्ने कुरो सबैले देखेका छन्, कसले यो स्थिति ल्यायो भन्ने कुरो सबैले देखेका छन्। त्यस कारण हरेक कुराहरू समग्रमा हामीले जोड्दै ल्याउँदाखेरि घुम्दै फिर्दै हुरुम जाटार होइन। त्यस कारणले मैले पनि सरकार मैले चलाएको थिएँ, मेरो कमजोर थिएन, मलाई पनि जनताले पेल्थे नि त, हेर्थे उ गर्थे नि त। त्यस कारणले यी कुराहरू हजुर
भनेपछि जस्तो हरि सर कस्तो छ भने सरकारमा भएको मान्छेलाई मात्रै गाली गलोज गर्ने, सरकारलाई मात्रै केही यसो गरेन उसो गरेन यस्तो भएन उस्तो भएन भन्ने आम नागरिक चाहिँ अलिकति पनि नसोच्ने।
त्यो त सरकारले क्षेत्र ल्याउनु पर्थ्यो नि त यार। जेब्रा क्रसिङको टाइम ल्याउँदाखेरि जेब्रा क्रसिङ भनेर मान्छेलाई समाउँदै चाहिँ तपाईँको चाहिँ एकपटक चाहिँ तपाईँको ट्याक्स तिराउँदै गऱ्यो नि त, त्यो सरकारले पहिला चाहिँ ल्याउनु पर्थ्यो नि त होइन।
त्यही त, त्यो गर्दा पनि मान्छेले पत्याएन त,
मान्छे हो त्यो भनेकै कानुनी कारबाही, कानुन फितलो भनेको मैले कारबाही मान्छेको व्यवहार भन्दा नि होइन, मान्छे जस्तो मान्छेको व्यवहार पब्लिक त्यो छँदैछ, जस्तो त्यसमा नियम कानुन होइन, त्यसमा कुनै पनि नियम कानुनहरू डह्रो भनेदेखि मैले एउटा फ्रुटी खाएर बाटोमा फ्याँक्दाखेरि मलाई च्याप्प पक्रेर 100 रुपियाँ समात्यो भनेदेखि म त्यो फ्रुटी त गोजीमा हालिहाली चुई चाहिँ पकेट बिग्रिन गरेर घर लगेर फाल्छु नि त मैले।
मान्छे नै मान्छेको व्यवहारभन्दा तल गिरिसक्यो पब्लिक नै।
त्यो भनेको नियम हो कि होइन?
त्यो चाहिँ देशको नियम भयो होइन, तर व्यक्तिको नियमले बाँड्नुपर्छ पर्दैन।
अब मैले फाल्दा यही हुन्छ कि होइन होइन हो त्यसो होइन। देशले देश चलाउने भएपछि हुन्छ नि, अभिभावकलाई चलाउनु घरमा घरमा छोराछोरी दुःख पायो भने कसलाई गाली गर्छन् त? बाउलाई गाली गर्छन् नि त। त्यसैले बाबुआमाले संस्कार सिकाउनु पर्यो। बाबु भनेको को? सरकार हो, अभिभावक त सरकार हो नि। त्यस कारणले सरकार नै चाहिँ लचिलो छैन, सरकार नै उदाङ्गिएको छ, सरकार नै नाङ्गिएको छ भनेदेखि बाउले कट्टु लगाएन भने छोराले किन लाउनु पर्यो त? बाउले लाउनु पर्यो नि त, कट्टु लाउनु पर्यो, चाहिँ लाज बचाउनु पर्यो, छेक्नु पर्यो होइन। त्यस कारणले यो कारणले मैले सरकारलाई भनिरहेको छु। त्यस कारणले मैले सरकारलाई भन्नु मेरो कुनै पूर्वाग्रह होइन, म कुनै पार्टीको होइन।
ठिक छ। यो विषयमा अघि पनि हामीले भन्यौँ, सरकारको पनि कहीँ न कहीँ ठाउँ हामीले चाहे जस्तो जनताले सोचे अनुरूप चाहिँ पहल कदमीहरू भइरहेको छैन होला, त्यो चुकिरहेको छ पक्कै पनि।
हजुर, भएको छैन। हजुर हजुर,
तर मैले भन्न खोजेको कुरा चाहिँ मान्छेले मान्छेलाई होइन आफ्नो मनले आफ्नो नैतिकताले बाँधेन भने त होइन केही पनि कसैको केही लाग्दैन नि त होइन।
त्यही त हामी, त्यही त चेतनशील भनेको छ। हामी मान्छेमा सबभन्दा ठुलो कुरो चेतनशील प्राणी। अब कतिपय बुढापाकाले भनेको कुरा हामी विश्वास गर्छौँ या गर्दैनौँ। कलियुगले सीमा नाग्छ भने चाहिँ नि अहिले कलियुगको पराकाष्ठा जो कि यो हुँदैछ। अथवा यो कुराहरू बलात्कारको कुरा गर्नुपर्दा अर्को पनि एउटा समस्या छ नि होइन। तपाईँ हामी त लोग्ने मान्छे हो नि त होइन। एउटा राम्री केटी छोटो छोटो लुगाको लगाएर बाटामा हिँड्दा देख्यो भनेदेखि त्यो अर्को लामो लुगा लगाउने कसले हेर्छ त? त्यही छोटोलाई हेर्छ नि त। वाह क्या बवाल छ यार, वाह, अझ सिट्टी पनि मारेर होइन त्यो हेर्छ नि त किन?
थुक मिल्छ।
होइन होइन, त्यो किन भयो त होइन? त्यही महिला सबै ढङ्गले लियो भनेदेखि अब त्यहाँ आँखा पर्दै पर्दैन। त्यस कारणले त्यो भनेको अनि अझ नाइटो छेडेर, नाइटोमा छेडेर होइन छोटा छोटा लुगा लगाउने, उत्तेजित बनाउने भनेपछि बलात्कारको चाहिँ सबभन्दा प्रमुख जिम्मेवारी को रहेछ त भन्दा ती महिला रहेछ नि त, ती नारी रहेछ नि त होइन। महिला उत्तेजित, होइन, उत्तेजित किन होइन?
ए भनेपछि यो विषयमा चाहिँ त्यो 3.5 वर्ष बालिका।
यो मैले त्यहाँ ल्याएर जोड्न चाहिनँ, यो त संवेदनशील कुरा, म यहाँ सरी म त्यो कुरा ल्याएर जोड्न चाहेको होइन। मैले भन्न खोजेको होइन त्यो उत्तेजित बनाउने होइन, होइन यो हो जस्तो होइन,
तर यो घटनाको मुख्य दोषी को हुन्छ? सरकारलाई मात्र हरिशले चाहिँ जहिले गाली गर्ने होइन, सरकारले गएर चाहिँ यसरी बलात्कार गरेर 3.5 वर्षको नानीलाई।
त्यो अभिभावक भएर मैले चेतना, सरकारले यदि राम्रो बलियो ढङ्गले चाहिँ यो गरेको थियो भने यस्तो हुन्न थियो भनेर मैले भन्न खोजेको। तर अब हामीले धेरै कुरा बुझ्यौँ, कहाँ कहाँबाट कहाँ पुग्यो। हामी रुबिनाको कुरा गरौँ। रुबिनाको कुरा गर्नु पर्दाखेरि त्यो जुन 16 वर्षको बालक छन् होइन, ती बालक अपराधी अपराध, दुईवटा अपराध भयो, दुईवटा।
त्यो 16 वर्षको बालकलाई के गर्नुहुन्थ्यो हरि सर यदि प्राइम मिनिस्टर भइदिएको भए?
सुन्नुहोस् सुन्नुहोस्, अब सुन्नुहोस् न होइन, म जस्तो प्राइम मिनिस्टर भएको त यस्तो घटना कसैले आँटै गर्दैन थियो, सबै डराउँथे।
होइन, के गर्नुहुन्थ्यो त्यो 16 वर्षको?
तपाईँले मलाई हेर्न, मैले तपाईँलाई डराउनु बनाउँथेँ। मैले म जस्तो प्राइम मिनिस्टर भएको भएदेखि त नियम कानुन होइन, त्यस किसिमको कानुन चाहिँ हुन्थ्यो।
त्यो त मुखले बोल्नु सजिलो जति छ, व्यवहारमा गाह्रो छ।
मुखले बोल होइन, बोल्ने होइन, सरकारले होइन, होइन व्यवहार होइन, लागू गर्नु पऱ्यो नि त कानुन त। अनि हामीले चाहिँ भदौ 2 गते चाहिँ कहिले चाहिँ भदौ 2 गते चाहिँ नयाँ संहिता चाहिँ ल्याएको हो नि त। नयाँ संहिता त बन्यो होइन, ठेली बनेन। अहिले तपाईँ सुन्नुहोस्, अहिले तपाईँ कानुन चुक्यो म भन्छु सुन्नुहोस्, कानुन कहाँनिर चुक्यो भनेदेखि तपाईँले मलाई एउटा प्रश्न भर्खर गर्नुहुन्छ होला, सायद अन्त्यमा गर्नुहुन्छ होला, त्यो मैले अहिले आन्सर दिन्छु होइन।
कार्यान्वयनमा सबै नेपाली नागरिकले कार्यान्वयन गर्नु पर्यो।
अवश्य त्यो चाहिँ 16 वर्षको बालकलाई के कस्तो चाहिँ सजाय दिनुपर्छ भन्दा त फाँसी हुनुपर्छ भन्छु मैले। फाँसी सबैले भन्ने, तपाईँ सोध्ने प्रश्न त्यही हो, दिनुपर्ने भने फाँसी भन्ने भन्ने। र नेपालमा फाँसीको त कल्पना नगर्नुहोस्। किन कल्पना नगर्नुहोस् भनेदेखि सामान्य कानुन चाहिँ उपचारका मान्छे त उन्मुक्ति पाएको छ भनेदेखि फाँसी भनेको त कहिले कहिले अब किन कानुनको चाहिँ फाँसीको सजाय बन्दैन नेपालमा भन्दाखेरि जसले कानुन बनाउँछ त्यही पहिला लड्किनुपर्छ, जुनिनुपर्छ, अनि आफू जुनिने कानुन कसले बनाउँछ?
ए भनेपछि तपाईँले प्रधानमन्त्रीज्यूलाई नै दोष दिनुहुन्छ।
होइन होइन होइन, मैले त्यसरी भने होइन होइन, समग्रमा बुझ्यो होला होइन। त्यस कारणले जसले नियम कानुन चाहिँ त्यस्तो खालको कडा भन्छ त्यही आफै पहिला लड्किनुपर्छ होइन। त्यस कारणले होइन कानुन होइन, कानुन जसले बनाउनुपर्छ होइन, चाहे प्रधानमन्त्री राष्ट्रपति कुरै होइन, उहाँ पनि एउटा नागरिक हो, उहाँ नागरिक हो, उहाँ पनि नागरिक हो होइन।
को लड्नु प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यू? उहाँले कानुन त बनाउनु भयो नि त।
म चाहिँ प्रधानमन्त्रीज्यू भन्दैमा चाहिँ केही चाहिँ भन्नु न, उहाँले जे गर्दा वाह वाह प्रधानमन्त्री उहाँले ज्यू वाह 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 गर्नुभयो होइन, उहाँले जनताले दुःख दिनु वाह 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 होइन। अझ यहाँ त चाहिँ राष्ट्र चाहिँ निर्माता कि के भनेर मैले अस्ति चाहिँ पढिरहेको थिएँ, मलाई त यस्तो खित्का छाडेर हाँस उठ्यो नि होइन। राष्ट्र नायक होइन, राष्ट्र नायक होइन, सुन्नुहोस्, सम्मान गर्न जानेको छु मैले, सम्मान सुन्नुहोस्, उहाँ पनि नागरिक हो, उहाँहरूले होइन, हामीले राजनीति बहस गरे जस्तो लागिरहेछ अहिले है यो कार्यक्रम चाहिँ होइन, उहाँहरू पनि यो देशको नागरिक हो कि सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि गलत गर्ने अधिकार छैन, जनतालाई दुःख दिने अधिकार छैन, जनतालाई पीडा दिने अधिकार छैन, चाहे राष्ट्रपति विद्यादेवी भण्डारी नै किन नहोस्।
प्रधानमन्त्रीज्यूलाई सम्माननीय प्रधानमन्त्रीज्यू भनेर नै सम्बोधन गर्नु नि त। हो।
त्यसै उहाँ पनि एउटा नागरिक हो, यही देशको नागरिक हो। तपाईँ हामीले नै यहाँ समातेर चढाएर अबिर घसेर लिएर फुलमाला लाएर ताली बजाएको छ। त्यस कारणले अहिले प्रधानमन्त्रीज्यू चाहिँ हुनुभयो भन्दैमा नागरिकलाई दुःख दिन मिल्दैन, नागरिकलाई चाहिँ नागरिकको हक अधिकारमा चाहिँ कुण्ठित गर्न मिल्दैन। त्यस कारणले यी कुराहरू अहिले मैले किन बोलिरहेको छु कि लोकतन्त्र गणतन्त्र भनेको यही हो नि त, बोल्न पाइन्छ, त्यसो बोल्न पाइन्छ होइन।
उहाँहरू लडेर ल्याउनु भयो
तालका कसले लडेर ल्यायो? घर सुतेर ल्याउनु भयो उहाँहरूले।
केपी शर्मा ओलीज्यू, राष्ट्रपतिज्यू,
उहाँहरू अरे केपी शर्मा ओलीले 12 वर्ष जेल जाँदैमा यो देशमा चाहिँ परिवर्तन आएको होइन, होइन। प्रचण्डजीले चाहिँ 12,000 मारेर यो देशमा परिवर्तन आएको होइन।
अनि कसले गर्दाखेरि?
परिवर्तन तपाईँ हामीले ल्याएको, उहाँहरूको नाम मात्रै आएको होइन। चाहे त्यो हिजो पृथ्वीनारायण शाहको पालामा किन नहोस्, पृथ्वीनारायण शाहको चाहिँ नाम आयो त पृथ्वीनारायण शाह त उहाँ स्वयं घोडा चढेर भुटुटुटु गरेर जानुभएको होइन। तपाईँ हामी जस्तै गएर चाहिँ आहुति दिएर भन्नु।
अब यो घटना देख्दै हरि सर, विशेष गरेर तपाईँले धेरै सरकारलाई मात्रै गाली गर्नुहुन्छ, यो घटनामा चाहिँ ठ्याक्कै मैले भने नि ठ्याक्कै दोषी चाहिँ को मान्नुहुन्छ त?
हजुर, यो दोषी सबभन्दा ठुलो कुरो के रह्यो भनेदेखि यो चेतनाको कमी र अर्को कुरो जातले पायो हातले खायो भन्ने कथन अझै पनि बाँकी छ। त्यो भाइ नसाको सुरमा जबकि प्रहरीले पक्रिँदा पनि नसामै थिए, भनेपछि उनले नसा भनेपछि जाँड अथवा रक्सी त्यहाँ पूजाको केही समथिङ के थियो होइन, भनेपछि यिनी नसाको सुरमा उत्तेजित भए। उत्तेजित भइसके पछाडि त्यो चाहिँ सानी बालिकालाई पनि यिनले अब के देखे होइन, त्यस कारण यिनले चाहिँ गलत गरे। गलत गरिसके पछाडि अब सबैले थाहा पाउने भए, यो त्यो बच्चा बालिका रोइन् चिच्यान कराइन् भनेपछि अब ढुङ्गाले खिचेर हत्या गरे होइन। भनेपछि यो निर्ममतापूर्वक हत्या भनेपछि नसाको पराकाष्ठा होइन।
निर्ममतापूर्वक।
र बाबुआमाको चाहिँ गार्जेनको सबभन्दा ठुलो कुरो घरमा शिक्षा दिने भनेको बाबुआमा हो, स्कुल भन्दा पनि। स्कुलमा त एउटा स्टडी सर्टिफिकेटको चाहिँ आर्जन हुने हो, तर व्यवहारिक ज्ञान भनेको घरबाट हुने हो। त्यस कारणले बाबुआमाले असल शिक्षा दिन सकेन भनेदेखि, बाबुआमाले असल काम गर्न सकेन भनेदेखि, बाबुआमाले असल कुरा ल्याउन सकेन भनेदेखि गार्जेनले नै सही दिशा ल्याउने। बाबुआमाले चाहिँ यदि गार्जेनले राम्रो ढङ्गको चाहिँ ती चाहिँ तिनलाई चाहिँ एउटा शिक्षा दिएको थियो भनेदेखि, संस्कार दिएको थियो भनेदेखि यस किसिमको घटना घट्ने थिएन। सबभन्दा ठुलो कुरो हाम्रो देशमा सबैमा जान्छ यो अभिभावकको ठुलो जिम्मेवारी रहन्छ, ठुलो हात रहन्छ छोराछोरीमा। छोराछोरीलाई कुन दिशामा लैजाने, छोराछोरीलाई कुन दिशामा मोड्ने होइन, के बनाउने छोराछोरीलाई होइन भन्दैन मात्रै हुन्न। यहाँ त बाबु तिमी के भन्छौ भनेदेखि भरे कोदालो खन्नेको पनि पाइलट इन्जिनियर भन्न सजिलो छ नि होइन, पाइलट पढाउनु त गाह्रो छ त होइन। त्यो कोदालो खन्ने पनि मेरो बाबु तिमी के भन्छौ भन्देऊ त भने मेरो छोरा त पाइलट बन्छ अरे। अरे पाइलट त कागजको प्लेन उडाएर हुन्छ र, त्यो प्लेन उडाउनु त खर्च पनि त्यस्तै गर्नु पऱ्यो नि त होइन। त्यो लाखौँ खर्च त्यो घर खेत बेचेर पनि पुग्दैन पाइलट बन्नलाई, सजिलो छ होइन।
भनेपछि अहिले जसरी हामी बोलिरहेका छौँ, सरकारलाई गाली गरिरहेका छौँ, त्यसरी बोल्न सजिलो छ, गर्न गाह्रो छ।
त्यस कारण होइन मैले पाएँ भने गर्छु, हेर्नुहोस् मैले पाएँ भने गर्छु। मलाई एक रात एउटा प्रधानमन्त्री बनाइदियोस्, त्यसपछि थाहा पाउनुहुन्छ त्यसपछि के हुन्छ भनेर होइन, त्यसपछि थाहा हुन्छ होइन।
के के गर्नुहुन्छ तपाईँले?
त्यस कारण बनाइदिनुहोस्, त्यसपछि थाहा हुन्छ। त्यस कारण मैले होइन हरि उदासी होइन, त्यस कारण होइन मेरो त सुन्नुहोस् न, मेरो नियम कानुन त होइन भन्यो भनेदेखि अहिले मलाई भर्खर चाहिँ यहाँ चाहिँ सुलसुले लागेर चाहिँ करप झापारेर लाने स्थिति होला।
यो जुन हत्यारा 16 वर्ष जुन 3.5 वर्षको नानीलाई रुबिना पाख्रीन
किन भन्नु न, मेरो कानुन त्यो हो, कानुनले केही गर्दैन। मैले चाहिँ म चाहिँ पूर्वमा एउटा घटना देखेको थिएँ कि एउटा ड्राइभरले छोरालाई जान जान खिचेर मार्दैछ, एउटा छोरालाई मार्दैछ, त्यहाँ सबैजना घेरेर बसेका थिए होइन। कानुनी उपचार हुने कहिले तिनले ती लिम्बू हुन्थ्यो नि, तिन त च्याप्प समातेर ड्राइभरले फ्यात्तै पार्थ्यो, खुकुरी लिएर चौकी गयो। कानुन त्यो हो कि बरु होइन, म यो ठाडो कानुन भन्छ यसलाई होइन, नै मैले भन्न खोजेको त्यसको अर्थ चाहिँ म
तपाईँ पनि ठाडो कानुन लागू गर्नुहुन्छ।
हत्यारा बन्न खोज्छु, त्यो कानुन त्यो हो भन्ने भन्न खोजेको होइन। भनेपछि किन भन्दाखेरि त त्यो अपराधले उन्मुक्ति पाउँछ, दोष त्यही दोषीलाई कारवाही भएन, कारवाही नभएपछि के हुन्छ भनेपछि राणा शासनको मुडको मुड भने जस्तै त्यो हो। त्यस कारणले त्यो अपराधी क्रियाकलापमा म त्यसै मैले भने हो त्यहाँ गाउँले भेटेको कुटी कुटी मार्थे नि त होइन।
भनेपछि यो रुबिना पाख्रीनको जुन चाहिँ हत्यारा छ नि, उहाँलाई के गर्नुहुन्छ तपाईँले?
त्यस कारणले सुन्नुहोस्, सबभन्दा ठुलो कुरो अब के गर्नुभन्दा पनि कानुनले समाइसकेको छ होइन। कानुन समाएको व्यक्तिलाई फेरि यहाँ पठाइदिनुहोस् इन्सपेक्टर साहब, म बङ्गरा दुइटा झारिदिन्छु अहिले जान्छु भनेर म भन्दिनँ, त्यो भन्न खोजेको होइन। तर अब होइन त हो, सुन्नुहोस् न, यदि कानुनबाट उन्मुक्ति पायो भनेदेखि त्यस कारणले मैले के भन्न खोजेको भने त्यसलाई त्यो बच्चालाई अब त्यो तडपिनु पर्यो, पिल्सिनु पर्यो, त्यो जवान त्यही जेलमै हुनु पर्यो, जेलमै जवान हुनु पर्यो।
तपाईँले बाङ्गारा पनि झार्नुहुन्छ नि त,
र उसले रिभेन्ज, उसले त्यो फ्ल्यासब्याक आउनु पर्यो उसलाई, मैले यति यो उमेरमा यसरी चाहिँ मैले मारेको थिएँ, त्यो झल ड्राङ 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 फिल्ममा जस्तो मैले मारेको घटना उसको आँखा अगाडि आउनु पर्यो, त्यो भोगाइको पीडा आउनु पर्यो, अनि ती रियलाइज त्यो जवान त्यही हुनु पर्यो र जवान भएर बुढो पनि त्यही हुनु पर्यो र मर्नु पर्यो जेलमै।
कहिलेसम्म रियलाइज गर्नु?
त्यो भएपछि मात्र बल्ल रुबिनाको आत्माले साथ पाउँछ, होइन भनेदेखि जेल मर्नु पर्यो।
भनेपछि जेलमै मर्नु पर्यो,
तर यो कानुन छैन देशमा। हाम्रो देशमा अब यो कति कति पछाडि त्यो भाइ निस्किन्छ, भाइ निस्किए पछाडि अब फेरि अर्को यो अनि अरू सुन्नु न, अनि अर्को त्यो सानोमा बलात्कार गर्यो, अब ठुलो खोज्न थाल्छ, ठुलो भएपछि अर्को फेरि फेरि घटना खोज्न थाल्छ।
अरू त्यसरी बङ्गाएर जाने हुन्छ।
त्यस कारणले यी कुराहरू, त्यस कारणले मैले भन्न खोजेको हाम्रो देशमा मैले घुम्दै फिर्दै रुम्जाटार किन यहाँ ल्याब जोडेँ भनेपछि हाम्रो देशको कानुन बलियो हुनु पर्यो, स्ट्रङ हुनु पर्यो, होइन? जो कि हत्या जस्तो संवेदनशील कुरामा जहिले पनि के होस् भनेदेखि त्यो जेलमै कुहिनु पर्यो र सरकारी मान्छेले त्यसलाई लगेर बालिदिनु पर्यो। मैले त यही भन्दै आएको छु। हेर्नुहोस्, हत्या हो, त्यहीँ नै त्यो जल्नु पर्यो, त्यहीँ चाहिँ सरकारी मान्छेले लगेर बालिदिनु पर्यो, त्यहीँ मर्नु पर्यो, जेलमै सड्नु पर्यो, कुहिनु पर्यो।
काटेर फाल्नु पर्यो।
यो भयो भने मात्रै बल्ल त्यो चाहिँ आत्माले शान्ति पाउनेछ, होइन भने त्यो हुम्केर आउँछ, फेरि अर्को अपराध गर्छ, होइन? मान्छे मारेर जाने मान्छेले के भन्छ अरे भनेदेखि अझ यो त ऊ भएर अझ परिपक्व मान्छेले के भन्छ भनेदेखि जेलमा गएपछि त साँडा बन्छ अरे कि डन बन्छ अरे, ए यो चाहिँ चुलो नभत्का है, फेरि म अर्को मान्छे मारेर आउँछु भन्छ अरे। त्यो भन्दा के अन्त कानुनले यदि बलियो पार्दै त्यहीँ कुहाइदिन्थ्यो भनेदेखि त्यस्तो भन्ने हिम्मत हुन्थ्यो त्यसको, त्यो निस्केर जान्छ, अब डन भएर निस्किन्छ कि त्यहाँ फेरि अर्को अपराध गर्छ। त्यस कारणले यो हामीले आँखाले देखेका कुराहरू हो। त्यस कारणले कानुन देशमा बलियो हुनु पर्यो र कानुनमा कार्यान्वयन हुनु पर्यो। सरकार निधाएर बस्नु भएन। प्रधानमन्त्रीज्यूलाई अथवा जोसुकैलाई मैले चाहिँ जे भनेको छु त्यो मेरो पूर्वाग्रह होइन, म कुनै पार्टीको होइन, मैले पार्टीको हिसाबले बोलेर पेलिरहेको होइन कि निधाएको सरकार अब उठ्नु पर्यो, बिउतिनु पर्यो, निन्दाबाट निन्दा खुल्नु पर्यो भनेर भन्न खोजेको मैले चाहिँ।
त्यही त हरि सर, मैले अघिदेखि तपाईँलाई भनिरहेको छु कि तपाईँलाई यदि त्यो जो चाहिँ रुबिना पाख्रीन 3.5 वर्षीयलाई चाहिँ बलात्कार गर्ने र बलात्कार गरेपछि निर्ममतापूर्वक हत्या गर्ने हत्यारालाई तपाईँको चाहिँ भनौँ न अनुसन्धानकर्ताको हिसाबले तपाईँलाई प्राइम मिनिस्टर नै बनाइदिएको भए के गर्नुहुन्थ्यो?
सुन्नुहोस् न, अनुसन्धान भन्दा पनि यस्तो छ, जस्तो चाहिँ बलात्कारी भने एकदम जघन्य अपराध, बलात्कार र हत्या, अझ हत्या होइन, बलात्कारपछि हत्या त झन् एकदम ठुलो महाअपराध, अपराधपछि अर्को महाअपराध हुन्थ्यो।
हो, बलात्कार पछिको हत्या महाअपराध हो।
त्यस कारणले यहाँको कानुन यदि कानुनको धारा सच्याउनु पर्छ भनेदेखि बलात्कारीको अब यस्तो खालको एउटा चाहिँ धारा बनाउनुहोस्, बलात्कारीको लिङ्गै काटिदिने त्यस्तो हुन्थ्यो भनेपछि म जस्तो यदि त्यो ठाउँमा अनुसन्धानकर्ता थिएँ अथवा म प्राइम मिनिस्टर थिएँ भनेदेखि यस्तो खालको मैले नियम लाद्थेँ कि जसले बलात्कार गर्छ, बलात्कारपछि हत्या गर्छ, त्यसको लिङ्ग काटेर बागमती खोलामा फ्याँकिदिन्थेँ मैले त। म त्यसो गर्थेँ मैले त।
भनेपछि तपाईँले त्यो 16 वर्ष जवानलाई पनि काटेर फालिदिनुहुन्थ्यो।
सोध्नुहोस् न, मैले अघि भने तपाईँको ठाउँमा बसेर सोध्नुहोस्, मेरो ठाउँमा बसेर चाहिँ सोध्नुहोस्, तपाईँको छोरी सम्झनुहोस्, मेरो छोरी सम्झनु, त्यो रुबिना पाख्रिनको चाहिँ जुन चाहिँ बाबुआमालाई कस्तो पीडा भएको होला होइन, त्यो भएको होला।
पक्कै पनि।
अझ यहाँ त अझ त्यो हेर्नुहोस् त, त्यति सानै उमेरमा गऱ्यो। अर्को कुरो तपाईँहरू जुन यो अर्को एउटा चाहिँ तपाईँहरू सच्याउनु पर्ने कारण पनि भन्छु है मैले, जुन एउटा मामा चेला फुपू चेला अझै पनि जिउँदैछ, त्यो मामाको छोरा पनि केही समथिङ त्यो पनि मैले सुनिरहेको छु मैले, त्यो मामा चेला फुपू चेला यी यस्तो खालको रूढिवादी पनि संस्कारबाट पनि हट्नुहोस्। यो चाहिँ किनभनेदेखि भोलि यहाँ पनि बलात्कार हुन्छ, किनभने मानिन भनेदेखि होइन, मानेन भनेदेखि मामा चेला फुपू चेला चल्ने, त्यहाँ पनि विवाह चाहिँ उसको जबरजस्ती उसले मान्ने भनेदेखि भोलि बलात्कार हुनसक्छ नि त। त्यस कारणले यो पनि इच्छा विपरीत होइन, त्यो काम गर्न पाइँदैन। त्यस कारणले यो पनि सच्याउनुहोस्, तपाईँका यो रूढिवादी संस्कार पनि तपाईँले सच्याउनु भएन भनेदेखि भोलि फेरि अर्का बलात्कारहरू फेरि हुन्छ भन्न चाहन्छु म चाहिँ।
हस्, यहाँको महत्त्वपूर्ण यो समीक्षा र संवाद अनि समयको लागि विशेष धन्यवाद दिन चाहन्छु।
Thank you so much, सबैलाई नमस्कार।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।